यो देश र एउटा जनता र एउटा अन्य अत्याचारको विषयमा स्वतन्त्र रूपले बसेको व्यक्ति हुँ। म स्वतन्त्र रूपले हेर्छु। अब अर्को कुरा भन्नुहुन्छ तपाईँ, गणतन्त्र, लोकतन्त्र, मनलागी तन्त्र, भ्रष्टतन्त्र, दुनियाँ तन्त्र भन्दा नि यो पृथ्वी माता र यो धरतीलाई रुवाएर धरी धरी रुवाएको तन्त्र नै एउटा मुख्य सबैभन्दा नराम्रो विषय यो भयो। र अर्को कुरो चाहिँ के त भयो भन्नु होला भन्दाखेरि राजा नभएका मुलुकको पनि अहिले हिजो बुढापाकाले भनेर हामी अलि साना साना हुँदा नि हामीले सुनेका थियौँ। हेर्नुहोस्, अन्यथा चाहिँ पर्न जानला अलिकति बोल्दाखेरि राजा नभएको मुलुक हो र यो भन्थे बुढापाकाले, रानीको राज्य हो र यो भन्थे बुढापाकाले, अन्यथा नलागोस् यो कुराहरू सुन्नुहोस्। र मैले सुनेको कुरा मभन्दा सिनियर र म सरका मान्छे सबले सुनेको छ, अन्यथा भनेको पनि होइन। तर आज आएर यो धरती माता यत्रो पशुपतिनाथको राज्यदेखि लिएर यो सबै मानवीय राजतन्त्रबाट पनि हल्लिएर गएर अहिले यो दानवीय तन्त्र जस्तो नभएको कारणले गर्दाखेरि आम जनता र अहिले हामी चारवटा कुरा बुझेका मान्छेहरू अलि सज्जन र त्यागी तपस्वीलाई त अहिले उहाँ उहाँ रुनु नै जस्तो छ। हेर्नुहोस् होइन, मन लाग्ने तन्त्र छ यो। त्यो तन्त्रको अन्त्य भएर अब एक फेर फेरि मान्छेले के खोज्यो त भन्नु होला भन्दाखेरि तपाईँको राज संस्था खोज्यो। हेर्नुहोस्, किन राज संस्था खोज्यो त भन्दाखेरि गणतन्त्र, लोकतन्त्र, मनलागी तन्त्र, वितिथि तन्त्र, हल्ला तन्त्र, जे गरे नि हुने तन्त्रको पनि अब अन्त्य हुनुपर्छ कि जस्तो आम नेपाली जनताले किन खोज्यो भन्दाखेरि हेरी नसक्नु भएको अवस्थालाई चाहिँ यसलाई त्यसरी हेरिन्छ। हेर्नुहोस्,
अहिले राजावादी र गणतन्त्रवादीहरूले एकै दिन जुन खालको आन्दोलनको घोषणा गरेको छ, यो पैठे जोडी खोजेको हो कि अर्थात् शक्ति प्रदर्शन हो कि अर्थात् हामीले ल्याएको व्यवस्थामा तिमीहरू किन रजाइ गर्छौ भनेर देखाएको घमण्ड हो यो?
अब यो चाहिँ एउटा हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दाखेरि राजा अगाडि बाबा दोही भन्थे होइन। अब यस्तो त एउटा कुरा चाहिँ के भने जो सत्तामा, जो राज्यमा, जो देशमा अग्रै स्थानमा छ उहाँहरूले जनप्रदर्शन गर्ने, उहाँहरूले आन्दोलन गर्ने, उहाँहरूले अब सर्वसाधारणको तपाईँको कुनै पनि एउटा जनदबाब, एउटा जनसागरलाई पनि तितर बितर पार्नलाई हामी पनि शक्ति प्रयोग गर्छौँ भन्नु चाहिँ यो अलिकति राम्रो शोभनीय कुरा चाहिँ होइन। हेर्नुहोस्, यसले चाहिँ त किन भन्दाखेरि हामी शक्तिमा भएका व्यक्तिलाई सर्वसाधारण आम जनताले चाहिँ के गर्नु खोज्छ, चाहे राजावादी होस्, चाहे खाजावादी होस्, चाहे भ्रष्टाचारीवादी होस्, चाहे अन्य अत्याचारवादी होस्, चाहे जोसुकै होस्। मैले भन्न खोजेको किन भन्दाखेरि राजा सबका साझा, राजा र जनताको जति र देशको माया राजालाई र जनतालाई बराबरी हिसाबले हेर्ने राजा मात्रै हो। अब अहिले चाहिँ किन भन्नु भने गणतन्त्रवादी, लोकतन्त्रवादी, चाहे जुनसुकैवादी भए पनि कुनै पनि किसिमको जनदबाब, अलिकति कोही एउटा कुरा आवाज दिनलाई एउटा जनप्रदर्शन गर्दाखेरि चाहिँ पौठे जोरी खेलेर हामी पनि गर्छौँ भनेर फेरि एउटाले बन्द गराउन खोजेर, एउटाले नाका नाकामा अवरोध गराउन खोजेर फेरि यो आम जनतालाई लागेको एउटा उत्साह र एउटा कुरा हामी जनप्रदर्शन गर्छौँ, हामीलाई लागेको कुरा तितो मिठा हामी बोल्छौँ, हामी देखाउँछौँ भन्ने एउटा जुन लोकतन्त्र र एउटा प्रजातन्त्र लोक गणतन्त्रको एउटा अधिकार हो नि, त्यसलाई हनन हुनु लागेको चाहिँ मैले देखाएको छु।
अब एक थरी बन्द नै गरे नेपाल बन्द भनिरहेको छ, अर्को थरी शक्ति प्रदर्शनै गरेर आउने भनिरहेको छ। समग्रमा यही हिसाबमा भोलि प्रहरीले ठिक समयमा ठिक निर्णय गर्न सकेन भने त रक्तपात हुन्छ त, फेरि हामी द्वन्द्वकालतिर जाँदैछौँ त।
होइन, हामी द्वन्द्वकालतिर जाने भन्दा पनि अब उचित तपाईँको यस सुरक्षा निकायहरूले आफ्नो धर्म, कर्म, विचार, विवेक, आफ्नो संस्कार, आफ्नो सनातन हिजोदेखि सारा आजसम्मको अवस्था, स्थिति, परिस्थिति, अवस्था, व्यवस्था हेरेर अब उहाँहरूले निर्णय गर्नुहुन्छ। उहाँहरूले कुनै पनि हिजोको जस्तो कसैले भन्दैमा अन्धाधुन्दी तालले कुनै पनि अनैतिक हेजर गजर चेन अफ कमान्ड भन्दैमा जे पनि अहिले हुने खालका चाहिँ अवस्था हुँदैन। हेर्नुहोस्, किन भन्दाखेरि प्रहरी अफिसरहरू पनि एउटा बुद्धिजीवी र तर्कशील छन्। अहिले राष्ट्र, देश, धर्म, कर्म, विचार, विवेक भएका अफिसरहरू हुनुहुन्छ। उहाँहरूले पनि किन भन्दाखेरि धैर्यतापूर्वक काम गर्नुहुन्छ भन्ने मलाई आश लागेको छ।
अब राजावादी पनि सडकमा आउने, गणतन्त्रवादी पनि सडकमा आउने र कहिले माथि जान नसकेका पार्टीहरूले आन्दोलन गर्ने हो भने 15 गते हुन लागेको बृहत यो नेपाल बन्ददेखि विभिन्न खालका शक्ति प्रदर्शनको बेला आर्मी आउन सक्छन्?
होइन, आर्मीले त हेर्नुहोस्, उहाँ त राष्ट्रको सेना हो, कुनै दलको, कुनै कतिपय पार्टीको, कुनै कसैको सेना होइन, कुनै सरकारको सेना, राष्ट्र र जनताको सेना हो। र विदेशीले हस्तक्षेप गर्न लाग्यो भने कटिबद्धता भएर उभिने सेना हो। उहाँले होची अर्गेली राम्रो नराम्रो छुट्याएर हेर्ने सेनामा पनि अहिले दक्षता छ। अर्को कुरो तपाईँले चाहिँ के भन्नु होला भन्दाखेरि म फेरि तपाईँलाई भन्छु, यो अहिले जुनसुकै पनि गणतन्त्रवादीहरूले, लोकतन्त्रवादीहरूले अहिले जो चाहे जुनसुकै निकाय भनौँ, एउटा भुइँ मान्छे भनेर एउटा नागरिक महाअभियान भनेर एउटा दुर्गा प्रसाईदेखि लिएर साराले गरिएको कुरा छ। जो राजावादी भनौँ, जो राष्ट्रिय प्रजातन्त्र पार्टी नै भनौँ, जुन साना दलले पो तपाईँको आन्दोलन गर्ने, चित्त नबुझेको कुरो जनप्रदर्शन गर्ने, सबलाई एउटा सरकारलाई सजग गराउने हो त। ठुला दल र सरकारमा बसेको व्यक्तिहरूले पनि यो जनप्रदर्शन गरेर यो आन्दोलन गरेर फेरि तपाईँको पौठे जोडी खोज्या चाहिँ मलाई पहिला आजसम्मलाई थाहा थिएन, अब चाहिँ मैले पनि थाहा पाउन थालेँ। यो चाहिँ अलिकति राम्रो र शोभनीय यो एउटा कुरा चाहिँ के भन्छ तपाईँको महाभिडित त यो एउटा रक्तपातको सन्देश चाहिँ हो।
अब आर्मी पनि आफैमा चोखो त छैन, तर आर्मीले मौन रूपमा भित्र राजनीति गरेको छ भन्ने व्यापक चर्चा पनि भइरहेको छ। आर्मीले नेपालको राजनीतिसँग चासो चाहिँ गर्ने तर खुलेर हामी यो हौँ भनेर चाहिँ नसक्नुको कारण चाहिँ के?
होइन, तपाईँको हेर्नुहोस्, एउटा राष्ट्रको सेनाले होइन, एउटा देशको सेनाले, एउटा विदेशीको अगाडि पनि एउटा नेपाली सेना भने बहादुरी सेनाले तपाईँको राजनीतिक आस्था बोकेर राजनीतिको बिल्ला लाएर ऊ अधिकार उसलाई छैन, ऊ हिँड्न पनि हिँड्दैन। किन हिँड्दैन भन्दाखेरि नेपाली सेनालाई जब राष्ट्रमा सङ्कट आउँछ, जब जनतादेखि लिएर सारालाई अन्याय धुन्दी हुनै नसक्ने घटनाहरू घट्छ, तब फेरि नेपाली सेनाले टुलु टुली हेरेर बस्दैन। नत्र भनेदेखि यो झिझा मसिना कुराको लागि कुनै यो राजनीतिक खितातानी यो राजनीतिकै होइन नि, राजनीतिक सेनालाई आवश्यकतै छैन, ऊ आफ्नो चेन अफ कमान्डमा चलेको छ। हेर्नुहोस्, किन भन्दाखेरि राज सेनालाई कुनै पनि हिसाबले राजनीतिक लान्छना म त लाउने पक्षमा पनि छैन, लाग्दा पनि लाग्दैन, लाउन पनि हुँदैन।
तर कतिपयले त भोलिको दिनमा अर्थात् 15 गते हुने बृहत यो आन्दोलनमा आर्मीले र सशस्त्रले मात्र सक्दैनन्, किनकि सबैजनाले एकैचोटि आन्दोलन गर्न खोजेको छ। आर्मी परिचालित हुन्छ, सशस्त्र र पुलिसले गर्न नसकेको काममा आर्मी जान्छन्, त्यसैले जे पनि हुन सक्छ। यही 15 गते नै सत्ता परिवर्तन हुने सङ्केत छ भन्छन्।
होइन, सङ्केत त तपाईँको बहुसङ्ख्यकै छ, बहुत छ। किन भन्नु होला भने आम जनताले नै अब परिवर्तन फेरि चाहेको छ। अन्य अत्याचारदेखि लिएर सारा घुसखोरीदेखि लिएर सारा हेरि नसक्नुको कारणले गर्दाखेरि तपाईँले अघि भनेको कुरामा के भने जनपत्र र सशस्त्रले सक्दैनन् होइन, अब सेना नै अलिकति बाहिर फिल्डमा आउने हो कि भन्ने जस्तो कुरा अवस्था छ। तर सेना आइसकेपछि चान्चुने अवस्थाले सेना बाहिर निस्किँदैन, सेना आइसकेपछि चान्चुने तरिकाले भित्र फर्किँदैन। सेनाले अन्य अत्याचारको विरुद्ध र राष्ट्र र जनतालाई असह्य र धरती माता धुरु धुरु रोएर हेरि नसक्नुको यो लास्ट 35-36 वर्षको यो घिनलाग्दो राजनीतिकलाई पनि सेनाले टुलु टुली बसेर अब पनि जनतालाई अन्य अत्याचार भयो भने हेरेर बस्ने अवस्था चाहिँ छैन।
यति बेला राजाले विशेष गरी गर्न खोजेको के हो भन्ने कुरा आम जनताले बुझेकै छैनन्। विभिन्न ठाउँमा घुमिरहेका छन् राजाहरू, आफ्नो मठ मन्दिर जाने काम पनि निरन्तर अगाडि बढिरहेका छन्। सँगसँगै राजाकै छेउमा नारा लाग्दा पनि त्यही नारा लाउने व्यक्तिमाथि संवाद गरेको भिडियो पनि आइरहेको छ। मौन समर्थन बटुल्न खोजेको हो राजाले।
होइन, एउटा कुरा हेर्नुहोस्, राजा महाराजा यो हेर्नुहोस्, राजा नै हो नि। राजा 240 वर्षको इतिहास प्रजालाई र राजनीतिक दललाई बुझाएर राज संस्थाबाट अलग्गिएर श्रीपेश शुद्ध मेरो सुरक्षित राखिदिनु भन्ने राजा विश्वमै कहीँ पनि नहुन सक्छ। यो त नमुनै नेपालको हो। र अर्को कुरा म तपाईँलाई के भन्छु भने यो राजनीतिक दलका जस्तो यो हुइया कराएर हिँडेर अहिले हावा भन्न नि मिल्ने, अहिले आरोप प्रत्यारोप लाउनु पर्ने, अहिले पानी बाराबार गर्ने, अहिले सत्ता र कुर्सीको लागि अहिले अङ्कमाल गर्ने, दुनियाँ गर्ने त राजामा हुँदैन। राजामा के हुन्छ भने देश र जनतामा ठेट राजाले बोलेका कुरा लाछाप हुन्छन्, राजाले बोलेका कुरा दिव्य दृष्टि हुन्छन्, राजाले बोलेका कुरा सारा जनतालाई सुख सुविधा र राज्यले पाउनु पर्ने अवस्था अनुसार हुन्छन्। यो अरू हुइया कराए जस्तो पञ्चपात्रे तरिकाले सरकारले राजाले कराएर हिँड्न पनि मिल्दैन। राजाले चाहिँ केही भनेको पनि भन्दा पनि राजालाई पनि असह्य भयो नि त बाबा, यति सजिलोसँग 240 वर्षको इतिहास बुझाएर पृथ्वीनारायण शाहको इतिहास शुद्ध बुझाउने राजालाई तथा नाम गरेको छ। त्यहाँमाथि नि त्यो सहेर चुप लाएर बस्दा पनि जनताले पाउनु पर्ने सुख सुविधादेखि लिएर न्यायदेखि लिएर कुनै पनि हेरि नसक्नुको अवस्था भएको हुनाले सरकारले केही कुरो त बोल्नु त पर्यो त। जसको एउटा हिजोदेखिको आफ्नो इतिहास आफूले बुझाएको व्यक्तिले दुईटा कुरा राजाले बोल्न पाइँदैन, अरूले जे बोले नि हुने, यो देशको राजाले चाहिँ बोल्नै नपाउने अधिकार के छ? किनभने हिजो 240 वर्षको इतिहास त राज संस्थाले गरेको हो नि, कसैको बाउको तपाईँ हाम्रो बाउको पनि प्यावा त होइन यो। त्यसो भएको हुनाले राजाले गरेको सिंहलाई अहिले जनतालाई एउटा अपहरियार्य छ। यो ठुलोभन्दा ठुलो एउटा सन्देश पनि छ। योभन्दा अलिकति दुई चार कुरा अलिकति सरकारले अलि राम्रो तगडासँग सरकारले बोल्ने हो भने त फेरि यसको कुरा त अर्कै मोडेला गइहाल्छ नि। यो त एउटा सानो सिङ्गल मात्रै इसारा मात्रै हो यो।
अहिले हिजोको जनताले त्यो पुरानो राजा चाहिएन, हिजोको व्यवस्था चाहिएन, किनकि राजा वाक्क भइसकेपछि हामीले नयाँ संस्था ल्याएका हौँ, नयाँ तन्त्र ल्याएका हौँ भनिरहेका छन्। तर एक उसले फेरि राजै चाहियो भन्छ। हामी नेपाली फेरि पछाडि फर्किन खोजेको, ढुङ्गे युगको लागि हामी फेरि तत्पर छौँ त।
होइन, यो यस्तो भएछ, एउटा कुरो चाहिँ के भन्नु भने अरूको लैलैमा लागेर कौवाले कान लगायो भने कामै नछामिकन दौडेका अवस्था हाम्रो पर्यो। हिजो राजनीतिक शास्त्रदेखि लिएर सारा अलि बाठा टाठाले गरेर यो राजपरिवारको विरोध गर्न लाउने तानाशाही भो, एकतन्त्रीय व्यवस्था, पम्फा देवी, स्विजरल्यान्ड बैङ्कमा को भन्दा ऐश्वर्या भन्थे। म तपाईँलाई राम्रोसँग भन्नु पर्ला, यहाँको व्यवस्था अवस्था स्थिति परिस्थिति पञ्चायतको पालादेखि बुझेर बसेका मान्छे हुँ। तर आज हिजो अन्जानमा नारा लगाइएछ, अन्जानमा गल्ती गरिएछ, बाठा टाठाले मात्र लागेको आरोप रहेछ। किन भन्दाखेरि राजा नभएको मुलुकको अवस्था हामीले हेर्न पर्यो। राजा नभएपछि साराले थिचोमिचो गरे पनि हाम्रो केही नलाग्ने रहेछ हाम्रो। किनभने राजा छँदा त जनताको घरको छानो धोए कि धोएन, त्यसले खान पाए कि पाएन, जनता पोटिला र रसिला भए कि भएनन्, जनता सुखी र शान्ति र जनता धनी भए राष्ट्र धनी हुन्छ भन्ने त राजपरिवारलाई हुन्छ नि। अहिले यो तपाईँको राजनैतिक परिवारलाई त यो हुँदो रहन्छ। उहाँहरूलाई त के भने सातौँ पुस्तासम्म कमाउने, जति पनि फलामको चिउरा खाएर पनि कहिले नअगाउने होइन, र अब आफ्ना पनि गोरु बेच्या नातासम्मले सम्पूर्ण कुरा पाउनु पर्ने, आम जनताका सर्वसाधारणका छोराले केही पाउनु नपर्ने, जे गरे नि हुने, च्यालेन्ज गर्ने खुलम खुला। के हो यो? कसैको एउटा धिकधरन राख्नु, कसैको डर राख्नु, अरू कुरा धर भएन भने त मरेर जानुपर्छ भन्ने त राख्नु, एउटा भगवानको त डर भरोसा राख्नु, कसैले केही पनि नगरिकन यस्तो यो कुरो हुनै नसक्ने तन्त्र भएको हुनाले फेरि राजतन्त्र र एउटा राज संस्थाकै आवश्यकता जनतालाई रहेछ भन्ने कुरो अहिले फेरि यो हामीले अलिकति कुरा बुझ्दै आएका हुनाले फेरि जनताले अहिले यो महसुस पनि गरेको हो, यसको खोजी पनि गरेको कारण यो हो।
भोलि राजा फर्केको खण्डमा हुन्छ परिवर्तन के?
अब राजा फर्केको खण्डमा हुन्छ परिवर्तन, तपाईँको संसारै परिवर्तन लोलो पलो त नहोला, तर एउटा कुशासनको अन्त्य भएर सुशासन हुन्छ। एउटा टुहुरा जनता बिना राजाका जनता थिए भनेदेखि राजाका जनता हुन्छन्। राजपरिवारले र राज संस्थाले दिनुपर्ने सुख सुविधाहरू दिन्छन्। राजाहरूले र राजपरिवारले अहिलेसम्म तपाईँको मन्दिर जानुभयो भन्नुभयो नि तपाईँले, मन्दिर त हेर्नुहोस्, यो देशमा शान्ति होस्, सारा दिनदुखी जनताहरूको पनि अन्याय अत्याचारको हरण होस् हाम भनेर पटक पटक तपाईँको मैले थाहा पाउँदाखेरि कहिले सुदूरपश्चिम, कहिले पूर्वाञ्चल, कहिले पश्चिमाञ्चल गएर सरकारहरू बस्ने कहाँ भन्नु न, आर्मीको सेनाको ब्यारेकमा बस्ने हो, कुनै 5 स्टार होटलमा गएर बसेको होइन। जति अरूले आरोप लगाए म पत्याउन्न। के कुरा थियो भन्दाखेरि अलिकति चाकडी बात चाहिँ के थियो भने सरकार हामी सबै ठिक गऱ्यौँ है भन्ने कुरा थियो र सरकारलाई पनि आफ्नै भाइद्वारदेखि लिएर आफ्नै सहयोगीहरूले अहिले अलि अन्य अत्याचारमा परेको महसुस चाहिँ छ। तर सरकारहरूको एउटा भगवानको दैविक शक्ति पनि भएको हुनाले दूरदर्शी भाग हुन्छ। सरकारहरूले अब केही सिपै नलाएर ढाँटेको र छलिएको जस्तो मात्र गरेको हो। सरकारलाई सबै कुरो थाहा हुन्छ। सरकार आउने बित्तिकै म अहिले पनि भन्न चाहन्छु, हिजोका कुरीति कुथिति अन्याय अत्याचार यो हामीले सब ठिक गऱ्यौँ भन्ने चाहिँ सब हट्नुपर्छ। जस्तो अहिले जनताले फेरि मन बदलेर हामीलाई राज संस्थै ठिक भनेको जस्तै सरकारको पनि सारा भोगिबक्सिया छ, सारा देखिया छ, सारा हिजो आफ्नै खुट्टा दाम राखेर ढोगनले अहिले बोल्यो रे भन्नेदेखि लिएर सारा अपमान पनि खेपिबक्सेको छ होइन। तपाईँको 11 पुस्तालाई दिएको सर गोरखनाथले आशीर्वाद त्यो पनि मोक्ष गरिबक्सेको पनि छ, सबै कुरा छ। तर के भन्दाखेरि राज संस्थाको लागि सबै जनताको एउटा अहिले महसुस चाहिँ भइरहेको छ। तर एउटा कुरा के भने मन एकतिर, काम एकतिर, कुरा एउटा, गफ एउटा, गराइ एउटा, हिँडाइ एउटा चाहिँ कोही कसैले पनि गर्नु हुँदैन। हामी सबै हामी राष्ट्रवादीहरू र एउटा देशका जनतावादीहरू अब सर्वहारा भन्ने भनेको छ, सर्वहारा कोही छैन, यहाँ सबै मारा हो। जो सर्वहारा बाँकी भएर त्यागी हुनुहुन्छ उहाँहरूदेखि लिएर सबै हामी एक भएर अगाडि बढ्यौँ भनेदेखि फेरि राजा र जनताको प्रेम र सम्बन्ध देख्न पाइन्छ।
अब एमाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकेन, माओवादीले 17,000 मारेको हो भनेर जिम्मा लिन सकेन, काङ्ग्रेसले हिजो बेचेका सम्पूर्ण ती नदी नाला र प्राकृतिक सम्पदा फर्काउन सकेन, राजाले आफ्नै दाजुभाइ अर्थात् आफ्नै राजपरिवारभित्रको हत्यारा पक्रिन सकेको छैन। अझ पनि हामी फेरि यही तन्त्र, यही व्यक्तिहरू अर्थात् यही व्यवस्थामाथि चाहिँ लडाइँ गरिराख्ने त?
अब ठिक भन्नुभयो तपाईँले, जायज कुरा उठाइदिनु भयो। म एउटा कुरा के भन्छु भने राज संस्था अन्त्य भयो 62-63बाट आज तपाईँको झन्डै 18-19 वर्ष यो भयो। यो व्यवस्थामा कतिचोटि भन्दाखेरि तपाईँको अहिले 4 पटक 4 सिजन त राष्ट्रपति हुनुभयो जो भए पनि, र यत्र पटक मन्त्री तपाईँको माओवादीकादेखि लिएर सारा हामी तपाईँ भनौँ न एउटा जनआन्दोलनदेखि लिएर जन उ गरेर विद्रोह गर्नेदेखि लिएर होइन जुनसुकै निकाय भए पनि त आएर यत्रो पटक प्रधानमन्त्री हुनुभयो नि। आजसम्म कुन चाहिँ तपाईँलाई राम्रो छ भन्ने हो भने मदन भण्डारीको सुद्धा आज कुरो उठेन।
सुन्नुहोस् यहाँ, होइन? अब राजपरिवारको कुरो अहिले आएर त्यो मूर्ति चोर, त्यो आफ्नै दाजुको हत्यारा भन्न कुन चाहिँ थुतुनोले भन्नुभयो? उहाँहरूको सत्ता हुँदा, उहाँहरू पावरमा हुँदा, तेजमा हुँदाखेरि हत्याै नगरे मान्छेलाई लहर त हत्यारा बनाइदिन सक्ने मान्छेले त्यो राजालाई हत्यारा साबित गर्न किन सक्नु भएन? अहिले जब राजा सक्रिय भएर राजालाई जब जनताले चाहना राजामाथि राख्यो, यो निष्पक्ष भनाइ हो, फेरि कुनै दलको होइन भन्दादेखि अहिले चाहिँ फेरि राजालाई आरोप प्रत्यारोप लाउने, मूर्ति चोरको हो, जनहत्याराको हो, 17,000 मार्या को हो, 20,000 मार्या कसले हो, 7,000 मार्या को हो, 5,000 को पुष्टि गर्छु भन्ने को हो, यी इत्यादि कुरा आम नेपाली जनतालाई आँखा छारो हाल्नुभन्दा पनि हिजो सत्तामा र पावरमा तेजमा बसेको भए बेला सबै कुरा गरिदिएको भए तपाईँ हामीले पनि हेर्न पाइन्थ्यो, देख्न पाइन्थ्यो, होइन? ठिक छ त, मूर्ति चोर्न मूर्ति चोर्ने केसमा हालिदिए भए हुन्थ्यो। आजसम्म यत्र मिडिया कर्मीदेखि लिएर साराले तपाईँको दुनियाँ आरोप लागेका व्यक्तिहरूदेखि लिएर अब दुनियाँ कुरो आरोपहरूलाई त तपाईँ छोप्नका लागि सरकारहरू गठन गरेर बसिएको छ भन्दाखेरि अहिले राजालाई त्यो मूर्ति चोर, त्यो दाजुको हत्यारा त ठिकै छ, दाईको हो कि हत्यारा हो कि दिदीको हो कि आमा, सबै हत्यारालाई पुष्टि गरिदिएको भए आज फेरि राजालाई आरोप लगाइरहनु पर्ने त थिएन, होइन? एउटै हिजो 240 वर्षको इतिहास लाओ, जनताको नासो जनतालाई दिन्छु भनेर सिर्फ फोकाल्ने राजा यतिको त्यागी तपस्वी यो विश्वमा मैले सुनेको पनि छैन, देखेको पनि छैन।
भनेपछि तपाईँहरूलाई आश छ त अहिले जसरी राजा आऊ देश बचाऊ अर्थात् राजा नै हो देशको सर्वमान्य खम्बा भनेर बोलिराख्दाखेरि चाहिँ भोलि राज परिवार राज संस्था फर्किसकेपछि आफ्नै घरभित्रको हत्यारा पत्ता लागेन भने फेरि हामी चाहिँ गणतन्त्र खोज्छौँ त्यति बेला?
गणतन्त्र खोज्नलाई अब तपाईँ राम्रोसँग भन्नुभयो, गणतन्त्र, लोकतन्त्र, मनलागी तन्त्र, भ्रष्टतन्त्र, यो विथिति तन्त्र, अब यो अन्याय अत्याचार तन्त्र अब नेपाली जनताले खोज्दैन। किन खोज्दैन भन्नु होला नि, हिजो पनि यो अलि पढे लेखेर अलिकति यो नैतिक शिक्षा यो अलिकति पढेका मान्छेले नैतिक शिक्षा हटाइदिएपछि जे गर्न पाइयो, राजा नहटाइकन भ्रष्टाचार र अन्य अत्याचार गर्न पाइएन भन्ने कुरा भयो, त्यो कारणले मात्रै हटाइएको रहेछ। कुनै पनि हिसाबले हेर्नुहोस्, एउटा शिर नभए, एउटा अभिभावक नभए यो देशमा नहुने रहेछ भन्ने कुरा अहिले आम जनतालाई यो अनुभव भएको पनि छ। राजा आएपछि कुशासनको होला थोरै तपाईँको हिजो पनि मैले थाहा छ, नातावाद पनि छ, आशीर्वाद पनि छ, कृपावाद पनि छ, राजपरिवारमा पनि हिजोदेखि छ, राज संस्थामा पनि छ, नभएको होइन।
हो।
अहिलेसम्म बुढापाका ढोडा लट्ठी पनि हिँडेकै छ। तर अबको राजपरिवारको जुन सिंहासन र एउटा शिरपेच फेरि राजाले ग्रहण गरिबक्सिन्छ, तब यी कुराका उहाँलाई पनि धेरै धेरै जिन्दगीमा मरेर स्वर्गवास नहुन्जेलसम्म पुग्ने गरी भोगिबसिएको छ। अब यी कुराका सबैको अन्त्य हुन्छ मलाई लाग्छ।
अहिले आम जनताले हेर्ने हो भने राज संस्था मानेका हुन्, तर अहिलेको व्यक्तिलाई त राजा मान्न तयार छैन नि त, त्यो त मान्नुहुन्छ होला।
अब राजा नभएर कसलाई मान्नुहुन्छ?
हिजोसम्म हेर्ने हो भने राजा जम्मा दुईजना राजालाई मात्रै अहिले नेपाली जनताले माग गरिरहेका छन्, तर हामी चाहिँ एउटाको छोरा अर्थात् राजाको छोरा जन्म्यो भने जन्मिँदै उहाँलाई चाहिँ राजा भन्नुपर्ने, त्यो हामी सहँदैनौँ भनेको तपाईँहरूको त्यो हिजोको आन्दोलन बिर्सिनु भयो त?
होइन, हामी सधैँ यस्तो नि, तपाईँ एउटा कुरा हामीले यसरी बुझ्नुपर्छ कि जसले जे लायो, जसले जे भन्यो, जसले जे गर्यो त्यो कुरा गर्ने होइन नि त।
फेरि त्यही खोज्छौँ।
कुरा त हेर्नुहोस्, राज परिवारका व्यक्तिहरू तपाईँ अनि तपाईँले के कुरा गर्नुहुन्छ त? के त अनि गाईले बाछो पायो भने त गाई त हुन्छ नि, होइन? अब भैँसीले राँगो पायो भने गाई हुन्छ त? हिजोदेखिको आफ्नो संस्कार र सनातनबाट चलेर जे कुराहरू आएका थिए राज परिवार र राज संस्थाको विषयमा त त्यही हो नि त। अब जो सक्षम छ, जो त्यागी छ, जसले देशलाई अलिकति अग्र स्थानमा लान सक्छ, जसले सम्पूर्ण कुरो बुझे, राजाको हत्यारा दाजुको हत्यारा गरे भए दाजु भाउजू हत्यारा गरे मान्छेले यति सजिलोसँग एउटा कलम कापी सुम्पिया जस्तै सुम्पिन्छ त सत्ता भने राज्य जे भनेर पछि लाग्दैन हुन्छ। त्यसो भएको हुनाले अब ज्ञानेन्द्र राजामा 3 पटक राजा हुने कहाँ छ यो अरूको? बच्चैमा राजा भएको रेकर्ड कहाँ छ? फेरि अर्को पटक नि राजा, अब फेरि तेस्रो पटक नि राजा हुने योगै छ त। अब उहाँसँग क्षमता छ त, सबै भोगेको छ, देखेको छ, जानेको छ, गर्न सक्ने क्षमता छ, त्यसलाई राजा नभएर अनि भर्खरको कुन चाहिँ लठ्याउरेर ल्याएर राख्ने, देश बेचेर खानेलाई ल्याएर राख्ने, कसलाई राख्ने?
योगकै कुरा गर्ने हो भने त शेरबहादुर देउवालाई पनि 7 चोटिसम्म प्रधानमन्त्रीको योग छ। हामी उहाँलाई बनाइराख्ने अर्थात् योगलाई नै अर्थात् जुन ज्योतिषीले भनेको कुरा छ त्यसलाई प्राथमिकता दिएर मन्त्री नै बनाइराख्ने हो त?
हामीले त तपाईँ ज्योतिषीको भन्दा पनि हामीले आफ्नै योग हेरेका हौँ, हामीले देखेका हौँ। बच्चामा 5 वर्ष उमेरमा पनि छाता ओढेर सलाम गरेको राजाको, ज्ञानेन्द्र राजाको फोटो छ, हामीले त्यो इतिहास हेरेका हौँ। कुरो बुझ्नु भएन कि होइन? जसले जे भनेर हामी त्यो मान्नेवाला छैनौँ। तर एउटा कुरा चाहिँ के भन्दाखेरि शेरबहादुर देउवालाई पनि 5 चोटि प्रधानमन्त्री तपाईँ हामीले बनाइदिनु भनेर बनाएको त होइन नि, हो र? किन उहाँलाई हुनैपर्छ भनेर कसैले बनाएको हो र? ज्योतिषले भन्दै बनिएको हो र? तर एउटा कुरा के छ भन्दाखेरि कतिपय कुरा ज्योतिष शास्त्रका कुरा पनि एउटा सनातनबाट चलेर आएका कुराको परम्परा पनि हुन सक्ला होइन। अब तपाईँको यहाँ त अहिले राम्रो छ भन्नुहुन्छ भनेदेखि जति पनि कुरा गरेको छ नि हिजो त्यही गरिकन गल्ती गर्नेलाई प्रधानमन्त्री सुद्धा नभनिकन असक्षम काम गर्न नसकेको भन्ने राजपरिवार राज संस्थाको भएको हुनाले सबलाई दुध र पानी छुट्याएर अन्य अत्याचारको छुट्याउन सक्ने भएको हुनाले राजपरिवारसम्म अन्य अत्याचार र भ्रष्टाचार र देश पलटिङ गरेर खाने अवस्थाका व्यक्तिहरूलाई रिस उठेको हो। नत्र भने राज संस्था जस्तो एउटा असल संस्था, राज संस्थाको कुरा गरेँ मैले, त्यो संस्था अरू हुन सक्दैन। यो राजनीतिक दलका संस्था अथवा यो सबै तपाईँको मिलिजुली खाउँ भगत काले काले खाउँ मिलेर छिर्पिले भाले मात्रै भएको हो, अरू कुरै केही पनि होइन।
अब त्यसरी हिजोको ब्याजको कुरा गर्ने हो भने त हामी राणापट्टि पनि त जाउँ न त, राणालाई ल्याउँ न त। राजाले भन्दा त राणाले पनि बेटर गरेका थिए होला। अहिलेको तन्त्रले भन्दा हिजोको तन्त्र राम्रो थियो भने राणा तन्त्र पनि त ठिक थियो त। राणाको लागि पनि हामी माग गरौँ न, सक्दैनौँ त्यो?
होइन, यसो छ नि त, राणाहरूको पनि माग गर्न सकिन्छ। अवस्थाले गर्दाखेरि राणाहरूमा पनि अन्याय अत्याचार र भ्रष्टाचार गरे मलाई सोधिरहन पर्दैन, 5 जना राखेर काटिदिए हुन्छ भन्ने राणाहरूको पाला पनि थियो, त्यो नभएको होइन।
हो।
होइन, जङ्गबहादुरको किनभने जङ्गी कानुन भन्नु नै जङ्गबहादुरको कानुन छ, त्यो पनि थियो। तर के भयो भन्नु होला भने हिजोको राणाज्यूहरू चाहिँ अहिले आफ्नो अवस्था स्थितिमा बस्नु भएको छ, तर राजा चाहिँ आफ्नो यथास्थानमा बसेको हुनाले, राजाले कता पनि ढलपकट नगरेको हुनाले, कुनै पनि एउटा कुनै देश विदेश तपाईँ कहीँ पनि नगएर आफ्नो देशमा बसेको हुनाले उहाँको एउटा, किनभने सबै कुराको योगदान जनतापट्टिको एउटा भाव, भक्ति, कर्म, धर्म, विचार, विवेक अहिलेसम्म भएको हुनाले फेरि जनताले राज संस्था नै मात्र खोजेको हो। अब राज संस्थालाई बिर्साउने काम चाहिँ हाम्रा अहिलेसम्म लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रबाट आएका यत्रा दलका सम्मानित व्यक्ति जीवहरूले राम्रोसँग राजालाई शुद्ध बिर्साउने काम गरिदिएको भए जनताहरू फेरि उहाँहरू नैपट्टि आकर्षण भइहाल्थे। त्यही त तपाईँको उहाँ अब नेताले बजाएको मादललाई जनता नाच्दैछ, हेर्नुहोस्, मादल मात्र बजाइदिनु पर्छ, नाचिहाल्छ, ताली पिटिहाल्छ। तर त्यो कुराको पनि अब हिजोको जस्तै गरेर हामी लैलैमा लागेर हिँड्यौँ भने, म एउटा व्यक्ति कसैको पछि लागेर ताली पिटेँ भने मेरो 7 जना परिवार झ्याली पिटिएर भोकै मर्नुपर्छ है भन्ने दिनको अवस्था र व्यवस्था देखेका हुनाले अहिले परिवर्तन आएको छ।
पछिल्लो समय देशका विभिन्न घटना सँगसँगै विशेष गरी राजावादी र गणतन्त्रवादीको जुन दोहोरो भिडन्तमा आम जनता नपरोस् भन्ने हामीले सजग पनि गरायो र तपाईँले पनि सम्बन्ध त्यही सन्देश दिन खोज्नु भएको हो भन्ने मैले बुझेको छु। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल मेरो पनि।